यहाँलाई म मेरो आफ्नो स्लाइडबाट केही कुराहरू दिने कोसिस गर्नेछु। तपाईँ के सोच्दै हुनुहुन्छ अहिले यहाँ बस्दा बस्दै? एकपटक चिन्तन गर्नुहोस्। साथीहरू त ठुलो ठुलो स्वरले कराए, बोले, यो साँच्चै हो त कि फरक्क परेर हो, यहाँ त हो रहेछ भन्ने लाग्छ। अहिले त्यो ढोका काटेर बाहिर गएपछि साथीहरूले त हल्ला गर्नुसम्म गरेर बेकार त रहेछ नि भन्ने पो लाग्ने हो कि? या डिएक्सन कम्पनीको सिस्टम र उत्पादनमा आउँदाखेरि केही न केही चिज चाहिँ पाइने रहेछ है भन्ने पो लाग्ने हो कि? त्यो तपाईँले के सोच्दै हुनुहुन्छ तपाईँको आफ्नो दिमागमा, त्यो बुझ्नुहोस्। सोचेका कुराहरू केही पुरा भएन भन्दै सोच्दै हुनुहुन्छ कि किन गर्छु भनेर अराब छिरेको मान्छे केही गरेको छैन। उल्टो भात खाँदा जाँदैन, पेट पोल्छ, हाड जोड्नेहरू दुख्छ, पाइल्स भएर टोयलेट बस्दाखेरि 2 घन्टा लाग्छ, सुगर भएर कहाँ के भइसक्यो, दम अल्सर भएर के भइसक्यो, टेन्सन भइसक्यो, परिवारले आइज आइज भनेर आएको छ, फर्केर जाउँ भनेदेखि छैन रति। के गर्ने के नगर्ने धेरै सोचिराख्नु भएको टाउकोमा हात राखेर। यहाँ अहिले त टाउकोमा हात राख्नु पाउनु भएको छैन, अहिले फर्केर रुममा गएपछि धेरैजनाले सोच्दै हुनुहुन्छ होला। विगतमा यो मेरो इतिहास बताउँदैछु तपाईँहरूलाई। यही थियो हालत मेरो। 12 घन्टा ड्युटी गर्थेँ, अहिले पनि गर्छु म कम्पनीको ड्युटी, तर म त्यो कम्पनीसँग एकदमै गर्व गर्छु कि कम्पनीले मलाई हप्तामा एक दिन छुट्टी दियो। त्यो छुट्टीलाई मैले सदुपयोग गरेर अहिले तपाईँहरूभन्दा अलिकति माथिको स्टेजमा आएको छु। आशा छ भोलिका दिनमा यो स्टेज तपाईँहरूको पनि हो, मेरो मात्रै होइन, तमाम लिडर साथीहरूको मात्रै होइन, तपाईँहरूको पनि हो। तल कुर्सीमै बसेर ताली ठोक्न चाहनुहुन्छ कि अलिक एक बिता भए पनि माथिको स्टेजमा उभिएर अगाडि हेरेर बोल्न चाहनुहुन्छ र जीवनको बारेमा केही विश्लेषण गर्न चाहनुहुन्छ, त्यो चिन्तन गर्ने जिम्मा तपाईँको। तर त्यो महिला दिदीबहिनीहरू राम्रो घरजम भएन, रहरै रहरमा बिहे गरिहाल्यो, बुढोले गोद्नसम्म गोद्छ, सासूले राम्रो हेर्दैन, ससुराले पनि त्यस्तै, नन्दले त्यस्तै, जेठानी देउरानीहरूले त्यस्तै, अथवा छोराछोरीले काम दिएन, यावत चिजहरू सोचेर झोक्राएर बस्नुभएको होला। तर यहाँलाई बिन्ती मेरो, यदि तपाईँको घरजम राम्रो भएको छैन भने नि त्यसको प्रमुख एउटै मात्रै कारण छ गरिबी। यो पैसाकै कारणले हो बुढाबुढीमा झगडा हुने, परिवारमा झगडा हुने भनेको। तीज आउँछ, एकचोटि एउटा साडी किन्छु भन्दा पनि 18 देखि 20 हजार पर्छ। बिचरा बुढो हलो जोतेर खाने बुढो कहाँबाट 18-20 हजार ल्याउने? एउटा कि भैँसी नै बेच्नु पर्यो कि पाखो बारी नै बेच्नु पर्यो। अनि यहाँ झगडा नगरेर के हुने? बालबच्चालाई उच्च शिक्षा पढाउने सपना देखिन्छ, स्कुल कलेजको फी तिर्ने पैसा हुँदैन, हो कि होइन? फाटेको कपडा लाएर आफ्नो बालबच्चाहरू हिँडिरहेको, धुस्रो र फुस्रो भएर हिँडिरहेको बालबच्चा तपाईँ हाम्रो, अनि अरूको बालबच्चा चाहिँ सुकिलो चट्ट परेर ब्याग स्याग बोकेर हिँडिरहेको, बोर्डिङ स्कुल कुदिरहेको, कसको मनले मान्छ? कसैको मनले मान्छ? तपाईँ हाम्रो परिवारमा झगडा अनेक किसिमले हुन्छ, तर तपाईँ ती त्यस्ता चिजहरूमा तनाव लिएर बस्नुभएको छ भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीको एमएलएम सिस्टममा आएर सिस्टमलाई पहिले राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँलाई डिएक्सन कम्पनीको सिस्टम बुझ्नका लागि करोडौँ रुपियाँ खर्च गर्न जरुरत छैन। तपाईँले त्यही घोचिबस्ने फेसबुक चलाउने नेटले तपाईँलाई सारा संसार सिकाइदिन्छ। तर हामीले दिमागलाई ओपन गर्न जानेका छैनौँ। युट्युब त हेर्छौँ, मेरी बासे जिरे खुर्सानीहरू हेरेर परान पर्ने गरी हाँस्ने, मुर्छा पर्ने गरी हाँस्ने चलन छ, तर तपाईँ हाम्रो दिमाग ओपन गर्ने चलन छैन। छ? खाना पकाउनु कतिजनालाई आउँछ? मिठो खाना कतिजनालाई आउँछ? अरूलाई आउँदैन? मोबाइल कतिजनाले चलाउनुहुन्छ? युट्युब सबैले चलाउनुहुन्छ? युट्युबमा जानुहोस्, मिठो खाना बनाउने तरिका भनेर सर्च गरेर यसो हेर्नुहोस् त, तपाईँलाई सुरुमा ग्यास जलाउनदेखि पाकेर स्वाद थाहा पाइन्जेलसम्म सिकाउँछ। त्यो ज्ञान छ हामीसँग? सिकाउँछ। तर हाम्रो छैन नि त। त्यो मेरी बासे हेर्नु पाएन भने अह बल्छी धुर्बेले लग्यो केटी त भगाएर, होइन? हो कि होइन?
त्यो हो भने छक्क परेर हेर्ने हो, आमामा के के नै हुन लाग्यो जस्तो। तर खाना पकाउन आउँछ भन्छ, मलाई त अन्डा बोइल गरेर पकाएर खान मात्रै म आउँछ भन्छ, त्यो जतिको टेस्टी अरू केही पनि बनाउँदिनँ भन्छ। होइन भने गुन्द्रुकलाई पनि धेरै स्वाद चाहिँदैन नि होइन। त्यस्तै हाम्रो दिमागलाई ओपन गर्न सिकौँ अनि मात्रै हुन्छ। डिएक्सन कम्पनीको सिस्टममा पनि त्यही। यी सबै कुराहरू सम्झेर अँध्यारो बाटोमा बत्ती बालेर हिँड्दै हुनुहुन्छ होला, पक्कै पनि होइन। दिमागमा चाहिँ पुरा अन्धकारले झेलेको छ, बाटो चाहिँ हामीलाई उज्यालो चाहिन्छ, बत्ती बालेर हिँडिराखेको छौँ। काहीँ खाल्डो छ कि लडिन्छ कि भनेर डर पनि छ, तर दिमागमा अन्धकार छ भनेदेखि तपाईँले बाटोमा जति सुकै बत्ती बालेर छ्याङ्गै बनाएर हिँडे पनि काम छैन। काम छ? पक्कै पनि छैन। यो चालले हाम्रो जिन्दगी बन्ला त? क्वेसन गर्नुहोस् तपाईँ हामी आफैले। अँध्यारोमा उज्यालो बत्ती बालेर हिँड्ने, तपाईँ हाम्रो आफ्नो मानसिकता, सोच्ने शक्तिहरू चाहिँ सबै बन्द गर्ने, दिमागलाई चाहिँ कालो न कालो अँध्यारो, मध्य रातको अँध्यारोमा राख्ने, अनि यही तालको हिँडाइले होइन, यो तालको सोचाइले तपाईँ हाम्रो जिन्दगी बन्छ? बन्छ? सोच्नुहोस् एकपटक, राम्रोसँगले सोच्नुहोस्। तर यही कालो कोठरीमा तपाईँ हाम्रो आफ्नो दिमाग बन्द भएर बसेको छ भनेदेखि डिएक्सन कम्पनी मात्रै यस्तो कम्पनी हो जुन कम्पनीको लिडरले, जुन कम्पनीको अनुभवी व्यक्तिले ती त्यस्ता अँध्यारो कोठामा बसेका व्यक्तिलाई उज्यालोमा निकाल्छ। पैसा कमाउनको लागि जान्दै नजानेको मान्छेलाई पैसा कमाउनलाई सिकाउँछ। बोल्ने कुनै कला शैली नै नभएको मान्छेलाई, ठाडो गाउँमा जन्मेर आएको जस्तो मान्छेलाई, ए दाजु कहाँबाट आउनुभयो? हो माथिबाट, ठाडो गाउँबाट आएको हो नि होइन, ए भाइ माथिबाट आएको भन्दा त कति मिठो हुन्छ नि होइन, हो माथिबाट भन्यो भने कस्तो हुन्छ। अब त्यस्तो गाउँबाट आएको मान्छेलाई पनि सरल र नम्र बोल्नका लागि सिकाउने कम्पनी भनेको संसारको एउटै मात्रै कम्पनी हो, त्यो हो डिएक्सन। इभन तपाईँले आफ्नो कम्पनीमा के के काम गर्दै हुनुहुन्छ त्यो चिज पनि तपाईँको कम्पनीको ओनरले, म्यानेजरले सबै चिज तपाईँलाई कण्ठ गर्न दिँदैन। दिन्छ? दिँदैन। कम्पनीले कसरी पैसा कमाइरहेको छ त्यो चिज सबै फर्मुला तपाईँलाई दिन्छ? दिँदैन। तर डिएक्सन कम्पनीले चाहिँ दिन्छ। सुरुवात स्टार्टिङबाट अन्तिम समयसम्म कसरी गर्नुपर्छ भनेर सुरुबाट अन्तिमसम्म सिकाउने काम डिएक्सनले गर्छ। यसलाई हामीले मनन गर्न सिक्नुपर्छ। यो हाम्रो दिमाग, मैले अघि भने, यहाँनिर अघि 85% को हात उठेन मिठो भात पकाएर खानको लागि पनि आउँदैन। आउँछ? बन्द भएर बसेको छ नि। बन्द। अस्तिको हप्ता बल्छी धुर्बेले एउटा केटी उडाइदिएको छ नि, थाहा पाउनु भएको छ? कतिजना थाहा छ? हात उठाउनुहोस् त। थाहा छ, यो धेरैजनालाई थाहा छ, यसमा थुप्रोको हात उठ्छ। तर आफैले खाने स्वादिलो खाना बनाउनको लागि कसरी भनेर सर्च गरेर हेर्ने चलन छैन। अब हेर्ने गर्नुहोस् है युट्युबमा। आदरणीय उपस्थित मित्रहरू, डिएक्सनले बाटोको बत्तीलाई होइन दिमागको बत्तीलाई जलाई सारा संसारलाई उज्यालो बनाइदिन्छ। मैले अघि नै भने, संसारको 187वटा देशमा डिएक्सन कम्पनीको सिस्टम छ। संसारको 187वटा देशमा डिएक्सन कम्पनीको यो उत्पादनहरू छ। स्वास्थ्य डाक्टरलाई पनि चाहिन्छ, मन्त्रीलाई पनि चाहिन्छ, राजालाई पनि चाहिन्छ, नेतालाई पनि चाहिन्छ, तपाईँ हामी जस्तो सर्वसाधारणलाई पनि चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? औ त्यही स्वास्थ्य बनाउनका लागि डिएक्सन कम्पनीको उत्पादन अरबीमा यसलाई के भन्छ अरे? मिया मिया हुने गरेको छ। त्यसैले त 25 वर्षको अवधिमा संसारको 187वटा देशमा फैलिनलाई सफल बनेको छ डिएक्सन कम्पनी। त्यत्तिकै होइन नि। यदि डिएक्सन कम्पनीको उत्पादन र सिस्टमहरू चाहिँ राम्रो थिएन भनेदेखि 25 वर्षको लक्का जवान बन्छ कम्पनी? उहिले नै झोला तुम्बो बोकेर कहाँ पुगिसक्थ्यो? लिडरले चुटाइ खाएर अहिले यहाँ पुरै हड्डीको मैदा बनाएर मान्छेले रोटी बनाएर खाइसक्थ्यो। तर जसले लिडरले भने बाबा डिएक्सन कम्पनीको उत्पादनहरू खान्छ, त्यो मान्छेको स्वास्थ्य 100% निरोगी बन्छ बन्छ, यो लेखेरै राखे पनि हुन्छ। तर आज खाने, भोलि छोड्ने, पर्सि खाने, अर्को दिन रक्सी खाने, अर्को दिन मरुन्जी खाने, एक दिन रक्सी एक दिन मरुन्जी, एक दिन रक्सी एक दिन मरुन्जी, यो चाहिँ सिस्टम हामी नेपालीले बनाउने हो। एक दिन रक्सी एक दिन मरुन्जी, एक दिन रक्सी एक दिन मरुन्जी गरेर खाइयो भनेदेखि औषधिसँगै विष खाइयो भने केले जित्छ? विषले जित्छ। त्यो रुटिन चाहिँ नबनाउनु होला। धुम्रपान मद्यपान जति सक्दो तपाईँको आफ्नो दिमागबाट आजको दिनबाट अन्त्य गरिदिनुहोस्। अठोट लिनुहोस्। तपाईँले आफूलाई सबैभन्दा धेरै माया गर्ने श्रीमती, तपाईँलाई माया गर्ने आफ्नो बुवा आमा, तपाईँले माया गर्ने बालबच्चालाई छोडेर त यहाँ साउदी अरबको 50 डिग्रीको तातो घामसम्म आउनलाई हिम्मत गर्नुभयो भनेदेखि ती सबै परिवारलाई रुवाउने, तपाईँलाई रुवाउने, तपाईँको आफ्नो श्रीमतीलाई विधुई बनाउन सक्ने खालका चिज धुम्रपान र मद्यपानलाई छोड्न सक्नुहुन्न? छोड्न सक्नुहुन्न? अठोट लिनुहोस्, सक्नुहुन्छ। परिवारलाई छोडेर प्रवाससम्म आउन सक्नुभयो भनेदेखि ती धुम्रपान र मद्यपानलाई किन छोड्न सक्नुहुन्न? डिएक्सनले त्यही सिकाउँछ, बाटोको बत्तीलाई होइन, तपाईँको दिमागमा अँध्यारो बनेर बसिरहेको दिमागलाई त्यहाँनिर लाइट जलाएर संसारको अधिकांश देशमा उज्यालो छर्दिने काम गर्छ। अन्त्यमा उपस्थित भई अहिलेसम्म बसेर सुनेर मलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति नमनको साथमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।